नमस्कार दर्शकवृन्द, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, तपाईहरूले हाम्रो केटिभी च्यानललाई अब दैनिक रूपमा पनि आफ्नो मोबाइलमा हेर्न सक्नुहुनेछ, जसको निम्ति युट्युबमा गएर सब्सक्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका मुख्य समाचारहरू एकचोटि।
चट्याङको कारण घरमा सर्ट सर्किट हुँदा रमेश राईको मृत्यु। यता पतिलाई बचाउने क्रममा पत्नी गणिता राई पनि घाइते। मुख्यमन्त्रीको कालेबुङ भ्रमणलाई केन्द्र गरेर आज कालेबुङ तृणमूल जिल्ला समितिको बैठक सम्पन्न। यता पहिलेको हेरी अझ बृहत रूपमा स्वागत जनाउने शान्ता छेत्रीको भनाई। मुख्यमन्त्रीलाई पहाडमा शान्तिको सन्देश दिन सहरमा स्वागत स्वरूप मोर्चाको झन्डा लगाउने कार्यक्रम सम्पन्न। सातौं वेतन आयोग लागू गरिनुपर्ने मागमा देशव्यापी डाक सेवा हिजोबाट अनिश्चितकालीन बन्द। यता कालेबुङका मुख्य डाकघर लगायत 9वटा शाखाहरू पनि हडतालमा। 21 मईबाट कालेबुङमा आरम्भ भएको प्राथमिक शिक्षक प्रशिक्षणको आज समापन। अनि डिआई फन्ड जमिन समस्याको समाधानको निम्ति सबैलाई अघि आइदिनुपर्ने कालेबुङ नागरिक मञ्चको अपिल। अब समाचार विस्तारमा। आज बिहानपख चट्याङले घरमा सर्ट सर्किट हुँदा यहाँको 38 नम्बर समष्टि कागे ग्राम पञ्चायत अन्तर्गत रबेक निवासी 35 वर्षीय रमेश राईको करेन्ट लागेर मृत्यु भएको छ।
38 नम्बर समष्टि अन्तर्गत कागे ग्राम पञ्चायतको लोवर रबेकमा आज बिहानी निकै ठुलो पानीझरी परेको थियो। यसरी पानी पर्दा बिजुली चम्किरहेको समय नै चट्याङ पनि हिर्काएको थियो भने चट्याङले उक्त क्षेत्रको एउटा घरको मिटरमा लागेको बताइएको छ। त्यसो हुँदा घरमा आगो लागेपछि आगो निभाउन घरबाट रमेश राई बाहिर निस्केपछि बिजुलीको तार पनि भुइँमा चुडिएको हुँदा त्यसमा रमेश परेर उनको मृत्यु भएको क्षेत्रवासी सुमन गुरुङले बताएका छन्।
38 नम्बर समष्टि अन्तर्गत कागे जीपीको लोवर रबेक गाउँमा एउटा दुःखद घटना घटेको छ र यसमा हामी सम्पूर्ण Gorkha Janmukti Morcha GTA board of administration सम्पूर्ण कार्यकर्ताहरू एउटा शोक प्रकट गर्दछौँ र साथै उहाँको आत्माको एउटा शान्तिको निम्ति कामना गर्दछौँ। किनकि बिहान अपराह्न 3 बजे चट्याङको कारणले घरमा यो मिटर बक्समा आग लागि भएको कारणले रमेश राई रबेक निवासी मिटरमा आगो लागेको कारणले आगो मार्न जाँदाखेरि उहाँलाई अचानक पोल टु हाउसको तारले हातमा लागि उसको वहीँ त्यही फिल्डमै देहान्त भएको छ र सम्पूर्ण फिल्ड भिजिट गोर्खा जनमुक्ति मोर्चाका हाम्रा टोली गएर अनि पुलिस प्रशासन लगेर उहाँलाई पोस्टमर्टमको निम्ति कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा ल्याइएका छौँ र आज धेरै बाटो नभएको कारणले त्यस ठाउँमा पुग्दा पुग्दा 4 घन्टा लाग्यो अनि लिएर आउन 4 घन्टा लाग्दा हामीले आज उहाँको पोस्टमर्टम गर्न हामी असफल बनेका छौँ र भोलि बिहान पोस्टमर्टम गरेर हामी पुनः उहाँको वासगृहमा लगी उहाँको अन्तिम संस्कार गर्नेछौँ। र यस्तो घटना कागे जीपी अन्तर्गत लाइटको धेरैचोटि ट्रान्समिटर पोलहरूमा आग लागि यो कार्यहरू यो भइरहेको नै छ र यस्तो घटना त घटेको थिएन र आज अचानक यस्तो दुःखद घटना घट्यो र फेरि फेरि यस्तो घटना नघटोस् भनी हामी सम्बन्धित विभागलाई पनि हामी निवेदन गर्न चाहन्छौँ कि यो सम्पूर्ण कागे जीपी अन्तर्गतका जति पनि इलेक्ट्रिकका पोलहरू अनि लाइनहरू चाहिँ एकपल्ट राम्ररी जाँच गरिदिया जाओस् भनी हामीहरू कागे समस्त सम्पूर्ण जनताको पक्षबाट हामी अपेक्षा राखेका छौँ र हामी बिओए बोर्ड अफ एडमिनिस्ट्रेसनलाई पनि हामी एउटा ज्ञापन पत्र दिनेछौँ यस बापत र पीडित परिवारलाई हामीले उहाँहरूको केही क्षतिपूर्तिको निम्ति उहाँको परिवारमा कमाउने एक्लै मानिस भएको कारणले उहाँको दुईजना साना साना 8 वर्ष 9 वर्षका नानीहरू छन् र अनि उहाँका श्रीमती रहेकी छन्। उहाँ श्रीमतीको 28 वर्ष उमेर हो, दुईजना नानीहरूको 8 वर्ष र 9 वर्ष रहेको छ र उहाँहरूलाई भविष्यमा उनीहरूको पठन पाठनको निम्ति कमाएर उनीहरूको शिक्षा प्रदान गर्ने गार्जेन नै आज उहाँहरू समक्ष रहेको छैन र यसर्थ उहाँहरूलाई केही आर्थिक सहयोगको निम्ति हामीले सम्बन्धित विभाग पञ्चायत अनि ब्लक डेभलपमेन्ट अफिसरलाई हामीले ज्ञापन चढाएका छौँ र यसरी नै बिओए जिटिए बोर्ड अफ एडमिनिस्ट्रेटरका चेयरम्यानलाई पनि हामी उहाँहरूको यस विषयमा हामी एउटा ज्ञापन पत्र चढाउनेछौँ अनि केही एउटा आर्थिक सहयोगको एउटा अपेक्षा राखेका छौँ सम्पूर्ण कागेवासीकोबाट। धन्यवाद।
गुरुङ अनुसार रमेशलाई करेन्ट लागेको देखेर रमेशकी पत्नीले पनि उनलाई बचाउन जाँदा उनी पनि घाइते बनेकी छन् भने हाल उनको पेदोङ अस्पतालमा उपचार चलिरहेको छ।
र उहाँलाई बचाउन जाँदा श्रीमतीलाई पनि केही करेन्ट लागेर उहाँ पनि एउटा सिकिस्त हुनुहुन्छ र उहाँलाई हामीले पेदोङ हस्पिटलमा हामीले ट्रिटमेन्टको लागि राखेका छौँ।
घटनाको निरीक्षण गर्न सम्बन्धित पुलिस कर्मीहरू घटनास्थल पुगेका थिए भने हाल उनको मृत शरीर पोस्टमार्टमको निम्ति कालेबुङ ल्याइ पुर्याइएको छ।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको कालेबुङ भ्रमणलाई केन्द्र गरेर आज तृणमूल कालेबुङ जिल्ला कमिटिको सभा यहाँको महकुमा पुस्तकालयमा सम्पन्न भएको छ।
यसै महिनाको अन्ततिर हुने राज्यकी मुख्यमन्त्रीको कालेबुङ भ्रमणलाई केन्द्र गरेर आज तृणमूल कंग्रेसको सांगठनिक सभा यहाँको 9 माइल स्थित महकुमा पुस्तकालयमा सम्पन्न भएको छ। कालेबुङ भ्रमण अवधि उनले विभिन्न विकास बोर्डको बैठकमा भाग लिनेछन् भने यस विषयमा आज तृणमूल कंग्रेसले उनको भव्य स्वागत गर्न तयारी सुरु गरेको छ। उनको आगमनको विषय तयारी गर्न साथै सांगठनिक विषयवस्तु लिएर हाल राज्यसभा सांसद शान्ता छेत्री कालेबुङ आएकी छन्। उनकै विशेष उपस्थितिमा आज जिल्ला समितिको सभा सम्पन्न भएको थियो। सम्पन्न सभामा कालेबुङको निम्ति पार्टी पर्यवेक्षक तथा राज्यसभा सांसद शान्ता छेत्री, तृणमूल युवा कंग्रेस कालेबुङ जिल्ला सभापति प्रणय राई, छेवाङ भुटिया, कालेबुङ नगरपालिका उपाध्यक्ष भीम अग्रवाल साथै पार्टीका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै राज्यसभा सांसद शान्ता छेत्रीले पहिलेको हेरी अझ बृहत रूपमा स्वागतको आयोजना गरिने बताएकी छन्।
28 तारिक उहाँ आउनुहुन्छ हाम्रो पहाडमा, विशेष गरेर कालिम्पोङ उहाँको भ्रमण छ 28 तारिक। र हामी उहाँलाई हाम्रो दार्जिलिङ हिल टिएमसीको पक्षबाट, हाम्रो पार्टीको पक्षबाट हामीले उहाँलाई कालिम्पोङ सहरमा मात्र भव्य स्वागत होइन, हामी बागडोग्रा जब एयरपोर्टबाट उहाँ ओर्लिन्छ त्यहाँदेखिको नै हामी कन्टिन्यू हाम्रो पार्टीको पक्षबाट उहाँलाई भव्य स्वागत हामी जनाउँदैछौँ।
कति दिनको भ्रमणमा आउँदैछ?
उहाँ त अब अहिले त विशेष गरेर अब हामीलाई त सबै डिटेल त थाहा छैन, तर पनि अब एउटा अनौपचारिक रूपमा चाहिँ अब उहाँ निकै 2-3 दिनै बस्ने उहाँको भ्रमण, उहाँको यहाँ बस्ने कार्यक्रम छ, उहाँको अफिसियल कार्यक्रमहरू छ, साथै उहाँको एडमिनिस्ट्रेटिभ अफिसियल मिटिङहरू पनि छ, बस्नुहुन्छ उहाँ।
पार्टीले चाहिँ कस्तो तयारी गर्दैछ उनको सिएमको?
हामीले अब सधैँ नै उहाँ हाम्रा नेत्री ममता ब्यानर्जी आउँदा पहाडमा जति बेला पनि आउँछन्, हामी जहिले पनि हामी स्वागत जनाउँदै आउँदैछौँ र यसपालि पनि हामी अझै जोडतोडले, अझै राम्रोसँगले, अझै ठुलो रूपमा नै हामी उहाँलाई स्वागत गराउन चाहन्छौँ। कारण अब यसपालि हाम्रो पार्टीको विस्तार पनि धेरै, पार्टीको सङ्गठन अझै बढेर गएको छ र सबै पार्टीका कार्यकर्ताहरू सबै हामी उहाँका सैनिक हौँ है। उहाँलाई हामी एकदमै भव्य रूपमा नै स्वागत गर्ने हाम्रो पार्टीको कार्यक्रम छ र आज हाम्रो मिटिङ पनि हामी बस्दैछौँ। पार्टीको सबै हाम्रा प्रतिनिधिहरू लिएर हामी एउटा मिटिङ गरेर कस्तो प्रकारले अझै हामीले उहाँलाई स्वागत जनाउने त्यो विषय लिएर अझै हामी अझै वाद विवाद यहाँनिर हाम्रो मिटिङ छ अहिले।
तपाईँको कालिम्पोङमा कति दिनको चाहिँ भ्रमण छ?
मेरो?
हजुर।
म त आइ नै रहन्छु नि यहाँनिर।
होइन, यो घडीमा?
हजुर, यो घडीमा त अब उहाँ हुन्जेलसम्म त म कन्टिन्यू बस्छु, र पनि अब कालिम्पोङको दायित्व पाएकोले गर्दाखेरि यहाँ प्रायः नै म आइ नै बस्छु। हाम्रो पार्टीको विषय लिएर अब देखरेख गर्ने अब जुन चाहिँ छ हाम्रो।
यसरी नै मुख्यमन्त्रीको कालेबुङ भ्रमणलाई स्वागत जनाउँदै सहरमा शान्तिको सन्देश दिन गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले पनि दलीय झन्डा लगाउने कार्यक्रम सम्पन्न गरेको छ।
राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको कालेबुङ भ्रमणलाई स्वागत जनाउन अनि सहरमा शान्तिको सन्देश दिन गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले आफ्नो दलीय झण्डा लगाउने कार्यक्रम सम्पन्न गरेको छ। विदुर राईको नेतृत्वमा युवा मोर्चा लगायत पार्टीका सदस्यहरूले आज सहरको डम्बर चोकदेखि मेन रोड हुँदै विभिन्न ठाउँहरूमा दलीय झण्डा लगाउने कार्य गरिएको छ। पत्रकारहरूलाई सम्बोधन गर्दै युवा मोर्चा जिल्ला सभापति विदुर राईले मुख्यमन्त्रीलाई स्वागत जनाउन अनि यहाँ शान्ति छाएको सन्देश दिन पार्टीले उक्त कार्यक्रम सम्पन्न गरेको हो भनी बताएका छन्।
र विशेष गरेर हाम्रो बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी कालिम्पोङ आगमन भइरहेछ र उहाँलाई विशेष स्वागत जनाउनलाई हामी सम्पूर्ण पहाडको र हामी सम्पूर्ण गोर्खा जनमुक्ति युवा मोर्चा साथै सम्पूर्ण हाम्रो सङ्गठनले उहाँलाई भव्य स्वागत जनाउनलाई यो एउटा कार्यक्रम बनाएको र उहाँलाई अब हामी चाहिँ यो पहाडमा शान्ति अनि विकास चाहिँ है अघि बढेर जाओस् भन्ने हाम्रो चाहना छ। यसले गर्दाखेरि हामी उहाँलाई किनभने मुख्यमन्त्री भनेको हामी सम्पूर्ण हामी बङ्गालको अनि हामी बङ्गालमा बसोबास गर्ने हामी सम्पूर्णको मुख्यमन्त्री हुन् र त्यसै कारणले हामी चाहिँ उहाँलाई स्वागत गर्नको लागि हामी यो एउटा कार्यक्रम हो र यसरी आज यो बजारभरि नै हामी उहाँको योलाई गर्नलाई हामी यसरी यो झन्डा लगाइन्छौँ।
सातौं वेतन आयोग तथा कमलेश चन्द्र कमिटीको सिफारिसमा काम सुरु गरिनुपर्ने दाबीमा हिजोबाट देशको सम्पूर्ण डाक सेवा अनिश्चितकालीन बन्द सुरु भएको थियो भने यता कालेबुङमा पनि डाक सेवा बन्द भएको छ। सातौं वेतन आयोग तथा कमलेश चन्द्र कमिटीको सिफारिसमा काम सुरु गरिनुपर्ने दाबीमा हिजोबाट पहाडको सम्पूर्ण डाक सेवा अनिश्चितकालीन बन्द सुरु भएको थियो भने यता कालेबुङमा पनि डाक सेवा बन्द भएको छ। ग्रामीण डाक सेवकहरूले सुरु गरेको यस अनिश्चितकालीन हडताल विशेष रूपमा ग्रामीण डाक सेवकहरूले कमलेश चन्द्र कमिटीको सबै सकारात्मक सिफारिसहरू चाँडै लागू गर्नुपर्ने मागमा उक्त हडताल सुरु गरेको हो। देशव्यापी रूपमा सुरु गरिएको यस बन्दमा यता कालेबुङको मुख्य डाकघर लगायत यस अन्तर्गत पर्ने सम्पूर्ण शाखा डाकघरहरू पनि हिजोबाट बन्द रहेको छ। यता मुख्य डाकघरको मूल दैलोमा All India Post Employees Union अनि ग्रामीण डाक सेवाको नाममा एउटा पोस्टरिङ टाली डाकघर बन्द गरिएको छ, जसमा कमलेश चन्द्रको सातौं वेतन आयोगको सिफारिस झट्ट लागू गर, ग्रामीण डाक सेवाको सदस्यताको जाँच चाँडोभन्दा चाँडो गर, नयाँ पेन्सन योजना रद्द गर जस्ता लगायत 5 सूत्रीय मागहरू उल्लेखित गरिएको छ। यसरी हठात डाक सेवा बन्द भए पश्चात मानिसहरू धेरै समस्यामा परिरहेको देखिएको छ। यस अतिरिक्त कतिपय मानिसहरू पोस्ट अफिसको ब्याङ्कसित सम्बन्धित रहेको कारण उनीहरूमा लेनदेनमाथि धेरै मार्का परिरहेको देखिएको थियो। पोस्टल सर्भिसलाई 2 वर्ष अघि नै समावेश गरिए तापनि मानिसहरूसम्म पुगेर डाक परिसेवा कार्य सुरु गर्ने ग्रामीण डाक सेवकहरूलाई केन्द्र सरकारले अनदेखा गरिरहेको कालेबुङ मुख्य डाकघर अन्तर्गत रहेको इच्छे शाखाका पोस्टमास्टर भानुमणि प्रधानको गुनासो रहेको छ।
यो चाहिँ पहिला जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाले यो गभर्मेन्ट सर्भिस जति पनि थियो पोस्टल डिपार्टमेन्टको, त्योभन्दा अगाडि चाहिँ हामीलाई इडिडिए भन्थ्यो, इडी स्टाफ भन्थ्यो, खालि एक्स्ट्रा डिपार्टमेन्ट स्टाफहरू हो भन्थ्यो। त्यसपछि उनीहरूले यो एक्स्ट्रा नभएर जिडी स्टाफ भन्ने निकाल्यो। तर हाम्रो चाहिँ जुन चाहिँ छ हामीलाई आफ्नो सर्भिसको सेलरी नदिएर हामीलाई चाहिँ एलाउन्स दिएर राख्दै थियो। पछि पनि यो एलाउन्सै बसेर पछि फेरि यसलाई होइन अब रिभाइभ गर्छौँ हामी यसलाई भनेर चाहिँ यो जुन चाहिँ यसको खोजी गर्यो। खोजी गरेर उनीहरूले जब पायो, पाएपछि यो जुन चाहिँ उसले दिएको थियो रिपोर्ट, जुन चाहिँ दिएको थियो कमलेश चन्द्र रिपोर्ट दिएको थियो, त्यसलाई चाहिँ उनीहरूले अहिलेसम्म कुनै लागू गरेको छैन।
जबसम्म यो माग पुरा हुँदैन तबसम्म यो बन्द नै रहनेछ।
हजुर, अब यो त भनिसकेका छौँ पहिला नै, हामीले पहिला पनि बताइसकेको छौँ। अब उनीहरूले भने हामीलाई होइन अब तिमीहरूलाई चाहिँ जुन जति पनि हुन्छ हामी छिटोभन्दा छिटो दिनेछौँ भनेर आश्वासन दियो, तर झुटो आश्वासन दिएर राख्यो। त्यसले गर्दाखेरि अब चिजबिजको दाम हेर्नुहोस् बढेर कहाँ पुगिसकेको छ। एउटा ग्रामीण सेवकको कति दिँदैछ उनीहरूले। यो सबै कुरोले गर्दाखेरि चाहिँ यस्तो हुन गएको हो।
हामीले त कति पाउँछ र 12-13 जति पाउँछौँ हामीले, त्यति नै हो। त्यसमा पनि अब काम चाहिँ हामीलाई अब त्यही कुरो मुख्य डाकघरमा प्रत्येक एक एकवटा ब्रान्च छुट्याइदिएको छन्, तर हाम्रोमा त्यो छैन। हामीले जुनै कुरो पनि आफै बेयर गर्नुपर्छ।
यसरी लागू बचत योजना अन्तर्गत पोस्ट अफिसमा पैसा जम्मा गरेर राखेका गरिब मानिसहरूलाई धेरै मार्का परिरहेको छ भने त्यसमा आफूहरू खेद प्रकट गरिरहेको कालेबुङ मुख्य डाकघरका पोस्टमास्टर अनिल कुमार छेत्रीले बताउँदै हडताल गर्ने पक्ष आफ्नै दाजुभाइ रहेको अनि अहिलेको बजार भाउ हेर्दा उनीहरू मार्कामा परिरहेको कारण हडतालमा जान बाध्य बनेको बताएका छन्।
एकपट्टि मानवताको नाताले हेर्दाखेरि जुन पक्षले स्ट्राइक गरिरहेको छ हाम्रै कर्मचारीहरूले, उहाँहरूको चाहिँ दुखेसो के भएको छ भने सेभेन्थ पे कमिसनमा हामी चाहिँ जो जतिजना डिपार्टमेन्टल छौँ हामीले त्यो पायौँ, तर अब त्यही बजार भाउमा चामल दाल खानेहरूको हाम्रो साथीभाइहरूको चाहिँ पे कमिसन नहुँदाखेरि चाहिँ उहाँहरू चाहिँ आज स्ट्राइक जानमा बाध्य भयो र लगातार उहाँहरूको पनि प्रयास थियो डिपार्टमेन्ट अफ पोस्टसँग र त्यो सबै विफल भएपछि उहाँहरू चाहिँ स्ट्राइकमा जानुभयो। र म एज अ पोस्टमास्टर कालिम्पोङ मुख्य डाकघर यही भन्न चाहन्छु कि हाम्रो भ्यालुड कस्टमरहरूलाई धेरै असुविधा अवश्य परेको छ, किनभने हामी लघु बचत योजना भन्छ है, स्मल सेभिङ्स हामी चलाउँछौँ। गरिब सानो सानो पैसाहरू हाम्रो पोस्ट अफिसमा राख्नेहरू हुन्छन् र उहाँहरूलाई मर्का त अवश्य परेको छ र हामी चाहिँ त्यो मर्का परेकोमा चाहिँ हामी खेद प्रकट गर्दछौँ र जब स्ट्राइक हाम्रो खोलिन्छ र खोल्ने साथ चाहिँ हामी चाहिँ उहाँहरूको सबै समस्या समाधान गर्ने चाहिँ हामी कोसिसमा छौँ। र यो पनि जानकारी दिन चाहन्छौँ कि भोलिको दिन चाहिँ एउटा डाक भवनमा दिल्लीमा चाहिँ युनियनहरूलाई राखेर चाहिँ मिटिङ हुनेवाला छ, सायद त्यसमा अवश्यै पोजिटिभ फल चाहिँ निस्किन्छ भन्ने चाहिँ आशा राखेको छौँ। ज्यू, हामीले प्राय प्राय हाम्रो सेभिङ विड्रल पैसा निकाल्ने अहिले विशेष गरी पैसा निकाल्ने विड्रललाई नै समस्या भएको कारण चाहिँ हामीले कालिम्पोङ मुख्य डाकघर र यहाँ रहेको अरू सानो सब अफिसहरूमा नै हामीले चाहिँ एटिएम कार्ड चाहिँ हामीले इस्यु गरिसकेका छौँ र तपाईँहरूले जतिको हातमा एटिएम कार्ड छ उहाँहरूले ब्याङ्कबाट कुनै ब्याङ्ककोबाट पनि पैसा निकासी चाहिँ गर्न सक्छ।
गत 21 मईबाट कालेबुङमा आरम्भ भइरहेको 3 दिवसीय प्राथमिक शिक्षक प्रशिक्षण शिविरको आज समापन गरिएको छ।
गत 21 मईबाट कालेबुङमा आरम्भ भएको 3 दिवसीय Induction Training on CCE of Primary Teachersको आज समापन गरिएको छ। विशेष गरेर पहाडको प्राथमिक तहको शिक्षालाई दरिलो भरिलो बनाउने उद्देश्यले जिल्ला पाठशाला परिषद दार्जिलिङ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पहलमा यो प्रशिक्षण शिविर सम्पन्न भइरहेको थियो। यसरी विभिन्न ठाउँहरूका शिक्षक शिक्षिकाहरूलाई लिएर यहाँको दिशा सेन्टरमा सम्पन्न भइरहेको शिविरको आज विभिन्न कार्यक्रमहरूको साथमा समापन गरिएको छ। शिविरमा सहभागिता जनाउन आएका प्रशिक्षणार्थीहरू अथवा विभिन्न स्कुलका शिक्षक शिक्षिकाहरूले यहाँ आफूले धेरै कुरो बुझेर नयाँ कुराहरू सिक्न सकेको प्रशिक्षणार्थी एवं शिक्षक ऐते तामाङ अनि गैरीबासबाट आएका प्रमेश गुरुङले बताएका छन्।
हाम्रो यहाँनिर पहाडमा चाहिँ सायद यो एउटा देशको सबै यो शिक्षा व्यवस्थाहरू है, आरटी एक्टहरू, राइट टु एजुकेसन एक्ट 2009 अनि जति पनि यो हाम्रो नेसनल करिकुलमको कुराहरू छ है, त्यो विषयको कुराहरू चाहिँ सायद यो फर्स्टै भयो भन्नुपर्छ। र यो ट्रेनिङ चाहिँ हामी 3 दिनको भयो भने यो हुन त बृहत् विषय, गहन विषय हो। यो ट्रेनिङमा चाहिँ हामीलाई धेरै राम्रो भयो, ताकि हामीले यो ट्रेनिङबाट अझै छोटोमा भए तापनि हामीले जति सिक्यौँ, हामीले ध्यान लगाएरै सिक्यौँ है। यो कुरो हामीलाई अझै हाम्रो कर्मक्षेत्रमा गएर पाठशालाहरूमा आज ट्रेनिङमा लिएर गएको कुरा हामीले घरमा यसलाई फेरि गहन अध्ययन गरेर जुन कुरो हामीले पाठशालामा खास शिशुहरूलाई दिनुपर्छ त्यो चाहिँ ठुलो कुरो हो। र हामीले आज 3 दिनकै ट्रेनिङ भए पनि नौलो नौलो राम्रो राम्रो देशको एक्सपर्टहरूले बनाएको कुराहरू यहाँ सिक्नु पायौँ। कतिवटा कुराहरू एकदम जुन चाहिँ हाम्रो समाजमा नानीहरूको लागि एकदमै आवश्यक छ, त्यो कुरोहरू चाहिँ हामी तल लानु सक्नु त्यो चाहिँ ठुलो कुरा हो।
यो चाहिँ हाम्रो सिलेबसमा सायद हुनुपर्ने एकदम अनिवार्यता छ, किनभने जुन यो अहिले हाम्रो चेयरम्यान, नयाँ चेयरम्यान हाम्रो दाहाल छिरिङ दाहाल आउनुभएको छ, उहाँले एउटा नयाँ यो प्राथमिक शिक्षामा चाहिँ नयाँ एउटा आयाम नै उहाँले सुरु गर्नुभएको छ। यो सिलेबसमा हाम्रो जति पनि पहाड क्षेत्रहरूको परिवेशको विषय कुराहरू छ, त्यसलाई पनि अन्तर्भुक्त गरेर हामीले पाठ्यपुस्तकमा लाउन सक्यौँ भने चाहिँ नानीहरूलाई धेरै सहज प्रकारले हामीले बुझाउन सक्छौँ। र हुन त यो हाम्रो आफ्नो वरिपरिको क्षेत्रफललाई हेरेर, त्यो परिवेशलाई हेरेर नै कतिवटा कुरोहरू हामी शिक्षादान त गरिरहेकै छौँ र अझ त्यो पनि पाठ्यपुस्तकमा अन्तर्भुक्त गर्न सक्यो अति उत्तम हुन्छ।
सर, यो 3 दिवसीय प्रशिक्षण कस्तो रह्यो तपाईँ?
यसै भन्नुपर्दा त अहिले यहाँ सरले भन्नुभएको जस्तो यो एउटा बृहत् ट्रेनिङ हो। यसलाई तपाईँको सिसी जुन चाहिँ कन्टिन्युस कम्प्रिहेन्सिभ इभालुएसन भनिन्छ। अनि यो 3 दिनमा हामीले थोरै सिकेर धेरै कुरोहरू अब गरेर हामीले त्यो बाँड्नुपर्छ। यो हामीमा मात्रै सीमित, हेडमास्टरहरूमा मात्रै सीमित राखेर पनि भएन। यसलाई हाम्रो त्यहाँको सहशिक्षकहरू र नआउने शिक्षकहरूलाई पनि अहिले हामीले उहाँलाई यो कुरोको जानकारी गराउनुपर्छ, ट्रेनिङ दिनुपर्छ। त यो ट्रेनिङ 3 दिन मात्र नगरेर अझ हामीले चाहिँ यसलाई सर्कल लेभलमा लगेर त्यहाँको सम्पूर्ण शिक्षकहरूलाई नै एक्सपर्टहरू ल्याएर चाहिँ गर्न सक्यो भने चाहिँ अति उत्तम हुने थियो। र जे होस्, धेर थोर हामीले 3 दिनमा नि धेरै कुरो पायौँ। यता हाम्रो ल्याङ्ग्वेजको विषयमा भाषाको कसरी शिक्षादान गर्नुपर्ने, त्यसलाई इभोल्युसन कसरी गर्नुपर्ने है, म्याथ्सको विषयमा र अर्को हाम्रो इभिएसको विषयमा, यो 3वटा सब्जेक्टको विषयमा चाहिँ हामीले राम्रोसँगले एउटा त्यो शिक्षादान गर्ने तरिकाहरू चाहिँ प्राप्त गर्न सक्यौँ।
यसरी 3 दिवसीय प्रशिक्षणको समापनपछि उपस्थित प्रशिक्षणार्थीहरूलाई अतिथिहरूको बाहुलीबाट प्रमाणपत्र पनि प्रदान गरिएको थियो। शिविरमा कोलकाताबाट मुख्य 4 जना प्रशिक्षकहरू उपस्थित थिए। यसरी जिल्ला पाठशाला परिषद अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले यस प्रशिक्षण शिविरको आयोजना गरी यहाँको शिक्षा पद्धतिको विकासमा महत्त्वपूर्ण कार्य गरेको हिल तराई प्राथमिक शिक्षक एसोसिएसनका केन्द्रीय समिति अध्यक्ष केसाङ तामाङले बताएका छन्। यसका साथै आगामी 24, 25 अनि 26 मईको दिन दार्जिलिङमा पनि शिविर सम्पन्न हुने भएको पनि तामाङले थप बताएका छन्।
शिक्षाको अधिकार ऐन 2009 अन्तर्गत हाम्रो प्राथमिक पाठशालामा विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउनै पर्ने उनीहरूको अधिकारको रक्षा र उनीहरूको त्यो अधिकार उपभोग गर्न पाउने अवसर अधिकभन्दा अधिक प्रदान गर्ने उद्देश्यले हिल तराई प्राथमिक शिक्षक सङ्गठनको पहलमा अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रायोजन अनि जिल्ला पाठशाला परिषद दार्जिलिङको आयोजनमा हालै हामीले यो क्वालिटी एजुकेसनको निम्ति कालेबुङ जिल्ला अनि दार्जिलिङ जिल्लालाई अलग अलग दुई भागमा विभाजन गरेर यो सिसिई कन्टिन्युस कम्प्रिहेन्सिभ इभ्यालुएसनको यो 3 दिने आवासीय प्रशिक्षण हालै सम्पन्न गरियो र जसको निम्ति हामी शिक्षक समुदायको तर्फबाट हामी हिल तराई प्राथमिक शिक्षक सङ्गठन केन्द्रीय समितिको म अध्यक्ष हाम्रा माननीय महासचिव पूर्णबहादुर राई अनि हाम्रा केन्द्रीय सदस्य शैलेश चन्द्र छेत्री लगायत सम्पूर्ण यहाँ कालेबुङ जिल्लाका जति पनि हाम्रा केन्द्रीय पदाधिकारीहरू छन् उहाँहरूको तर्फबाट हामी पश्चिम बङ्गाल सरकार लगायत गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि जिल्ला पाठशाला परिषदलाई हामी हार्दिक हार्दिक धन्यवाद दिन्छौँ। अनि आजको यस शिविर, यो 3 दिने शिविरमा अंशग्रहण गर्ने जो गोरुबथान जलढका क्षेत्र, कालेबुङ सगत क्षेत्र, कालेबुङ साधारण क्षेत्रका जति पनि प्रधान शिक्षक शिक्षिकाहरूले आज अंशग्रहण गर्नुभयो यो 3 दिन 21, 22, 23, त्यसको निम्ति पनि हामी उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै अझ आउँदो दिनहरूमा उहाँले यो कुरोमा गम्भीरतासित यसलाई पहल गरिँदै जाउन् अनि प्राथमिक शिक्षाको उन्नतिमा उहाँहरूले अहम भूमिका र सहभागिता दिनुहुनेछ भन्ने हामी विश्वास राख्छौँ। 3 दिन फेरि दार्जिलिङ जिल्लाको निम्ति यो आयोजन गरिएको छ र त्यसमा दार्जिलिङ जिल्ला अन्तर्गतका सबै क्षेत्रका शिक्षक शिक्षिका साथीहरू जो एउटा सूची चयन गरिएको छ उहाँहरूले अंशग्रहण गर्नेछन् र यसरी हामी आगामी दिनमा अन्य यसपालि छुट्न गएका सबै शिक्षक शिक्षिकालाई क्रमबद्ध रूपमा यस तालिम गराउने हाम्रो एसोसिएसनले प्रयास गर्नेछ अनि जिल्ला पाठशाला परिषदले यसलाई अघि बढाउनेछ भन्ने हामीलाई लागेको छ। र प्राथमिक शिक्षाको जुन अहिलेको स्थितिमाथि सुधार ल्याउनमा हामी तपाईँ सबै नै आग्रही भएर, सचेत भएर, गम्भीर भएर लागि पर्नुपर्ने भइरहेको स्थितिमा हामी लागि परिरहेका छौँ।
कालेबुङको डीआई फन्ड जमिनमाथि तोकिएको खजनाको दर अन्यायपूर्ण रहेको कालेबुङ नागरिक अधिकार मञ्चका पदाधिकारीहरूले आज एक पत्रकार सम्मेलन मार्फत बताउँदै यसको विरुद्ध सबैलाई अघि आइदिनुपर्ने सचिव पीके प्रधानले अपिल गरेका छन्।
हिजो 22/5/2018 मा नागरिक अधिकार मञ्च कालिम्पोङको एउटा जरुरी सभा बसेको थियो। त्यो सभाको केन्द्र चाहिँ हामीले यो वर्तमान डिआई फन्डमा जो एउटा जल्दो बल्दो यहाँ समस्या सिर्जना भइरहेको छ त्योमाथि फोकस गरेर हामीले गरेका थियौँ। जसमा प्रभाकर देवानको अध्यक्षतामा भएको थियो। हाम्रो प्रभाकर देवानज्यू चाहिँ हाम्रो कार्यकारी अध्यक्ष उहाँ हुनुहुन्छ। अनि हालैमा कालिम्पोङ क्षेत्रमा डिआई फन्डको खजना पश्चिम बङ्गाल सरकारले 92 रुपियाँ प्रति स्क्वायर फिट गरेर तोकिएको छ, जो कि एक डेसिमलमा 40,000 लगभग हुन्छ। त्यसले गर्दाखेरि यो जो पनि छ यो खजना कहाँबाट उयो गर्नु, यसको यो अत्याधिक खजना 2010 मा डिप्टी कमिसनर जलपाइगुडीको आदेशमा को मुताबिक तोकिएको भनिएको छ। डिआई फन्डमा बसोबास गर्ने जनताहरूलाई कालेबुङ डिआई फन्ड विभागबाट नोटिस जारी गरेर बोलाएर 2011 सालदेखि यता प्रति स्क्वायर फिट 92 रुपियाँ गरेर तिर्ने, सालाना तिर्ने आदेश दिएको छ, जो कि एक डेसिमलमा 40,000 लगभग हुन्छ। अनि यो हामीले जब उहाँ हेर्छौँ यो एकदमै अत्याधिक अनि अन्यायपूर्वक यो के अरे दर हो, जसले यहाँको जनतालाई धेरै दुःख भएको हामी महसुस गर्दैछौँ। रेन्ट कसरी तोकिन्छ त्यसो कुनै पनि सार्वजनिक गरेको पनि छैन, कहाँबाट गर्छ त्यसको कोही आधार पनि छैन। डिआई फन्डवासीहरूले यस कुरोको विरोध गर्दै आएको छ, एउटा कमिटी पनि गठन गरिएको छ। अनि नागरिक अधिकार मञ्चले यो सब समस्याहरूलाई बुझेर हाम्रो पूर्ण सहयोग छ हाम्रो तर्फबाट। यो डिआई फन्डको मा जति पनि समस्याहरू भइरहेको छ, जनताले झेलिरहेको त्योमध्ये पूर्ण समर्थन छ। अनि जो कमिटी गठन गरेको छ त्यो कमिटीलाई पनि हामी पूर्ण रूपमा समर्थन गर्दछौँ। साथै कालिम्पोङका आम नागरिक अनि सङ्घ संस्था या क्लब्सहरूलाई पनि अनि साथसाथै राजनीतिक दलहरूलाई हामी अपिल गर्छौँ, आह्वान गर्छौँ, यस्तो समस्या आएको बेलामा सबैले अघि आएर एक मत भएर यो समस्यामाथि समाधानको लागि खोज्नुपर्छ, हामीले आफ्नो अधिकारको लागि आवाज उठाउनुपर्छ भन्ने हामी अपिल गर्दछौँ अनि आह्वान पनि गर्दछौँ। विशेष गरी राजनीतिक दलले यसमा कुरा गर्नुपर्ने हो। जस्तो हाम्रो एमएलएहरू हुनुहुन्छ, उहाँले यो कुरालाई पार्लियामेन्टमा जहाँ पनि राज्यसभाका उहाँ पनि उठाउनु पर्ने हो। त्यो कसरी उठाउँछ त्यो त हामी जान्दैनौँ, तर हामी उहाँलाई अपिल गर्छौँ यो कुरा उहाँ उठाइदियोस्, ताकि यहाँको जनताहरूले कुनै समस्या, यहाँको समस्याको समाधान चाँडै नै होस्। अनि साथसाथै पहाडमा जति पनि समस्याहरू हुन्छ अनि दिनदिनै समस्या बढ्दै गइरहेको छ। त्यो समस्या जिल्ला हुनुको बाद त समस्याको समाधान हुन्छ, अझै समस्या नै बेसी भइरहेको हामी देखिबस्छौँ। र यस्तो कुनैको समस्या छ भने पनि पहाडको जनता एकत्रित भएर अघि आएर चाहिँ समस्याको समाधान खोज्नुपर्छ, आफ्नो अधिकार माग्नुपर्छ भन्ने नागरिक मञ्चको तर्फबाट पुरा जनतालाई आह्वान अपिल गर्दछौँ। सँगसँगै एउटा अर्को कुरा, यसको यो छोडेर अहिले हालैमा हामी देख्छौँ बाटो बाटोमा यो मोबाइल के अरे उसको लागि केबल लाइन लाउनुको लागि बाटो बनाएर एकदम लाइन बिछाउँदैछ। जसको पनि विभागमा, जसको विभागमा पनि यो पर्छ, जसले पनि यो कन्ट्र्याक्टरको पनि यसले काम गर्दछ, जब आफ्नो काम हुँदै के अरे लाइन बिछाइसकेपछि त्यो लाइनलाई माटोले छोपिदियोस्। अहिले बर्खा आयो, बर्खामा एक्सिडेन्ट हुने डर हुन्छ, त्यो पहिला पनि त्यस्तो भएको कुराहरू, त्यसै पनि यहाँको जग्गाहरू कन्जेस्टेड छ र जति काम हुँदै गएपछि त्यसलाई साथसाथै त्यसलाई पनि के अरे बन्द गर्दै जाओस् भन्ने अपिल पनि गर्दछौँ। अनि अर्को कुरा साउन्ड पोल्युसन। कालिम्पोङमा सहर क्षेत्रमा मेन बजारको बिचमा बाइक चलाउँदा बहुत ठुलो साउन्ड गरेर उहाँहरू हिँड्नुहुन्छ। साउन्ड पोल्युसनले एफेक्ट गरेको हामी देख्दैछौँ। खास गरेर जसले के अरे यो हेरिङ एड लगाएर जो जनताहरू, जो मान्छेहरू जो हिँड्दैछन्, कुनै पनि जो वरिष्ठ नागरिक होस्, अचानक त्यसो साउन्ड आउँदाखेरि त्यो हेरिङ एडमाथि अझै साउन्ड उयो हुँदाखेरि गर्दाखेरि त्यसलाई अझै ड्यामेज भएको हामीले कति कुराहरू सुनेको छु कुराहरू। अनि सँगसँगै अनि वरिष्ठ नागरिक होस् अन्य कोही पनि होस्, उनीहरूलाई पनि यसको असुविधा झेलेको हामी देखिरहेका छौँ। र यो सम्बन्धित विभागले यो माथि तुरुन्तै कन्ट्रोल गरिदियोस् ताकि सहर बिचमा हिँड्ने मान्छेहरूलाई पनि कुनै कुनै किसिमको असुविधाहरू नहोस् भनी हामी नागरिक मञ्चको तर्फबाट अपिल गर्दछौँ, आह्वान गर्दछौँ। किनभने हाम्रो यो स्वतन्त्र रूपमा हामी जिउने हाम्रो अधिकार छ भन्ने अधिकार छ र हामी हिजोको मिटिङमा यही कुराहरू भएको थियो र आज प्रेस मार्फत हामी सबैलाई यो अपिल अनि आह्वान गर्दछौँ। अनि ज्ञापनको जाँदा सन्दर्भमा कुरा गरौँ भने ज्ञापन चढाएर एउटा फाइलमा उसले पेन्डिङ फाइलमा राखिदिन्छ हामी, बुझ्नुभयो? ज्ञापनको त्यो छ, कति चाहिँ ज्ञापन चढायौँ होला त ज्ञापनको कुनै पनि एक्सन हुँदैन। हामीले यो डिस्ट्रिक्ट जब घोषणा गर्यो त्यति बेलामा यही जिल्लापाललाई हामीले ज्ञापन चढाएको डिस्ट्रिक्ट यस्तो हुनुपर्छ भनेर, त्यसको कोही एक्सन छैन। र ज्ञापनको अब हामी पछि गएर त्यसलाई के काम गर्ने कमिटीमा गर्नेछौँ र ज्ञापन हामीले दिएको छौँ अनि आवश्यक परे खण्डमा हामी के अरे जिल्लापालमा गएर भेट्नेछौँ।
हामीहरू कोही खासमलमा बस्छौँ, बाहिर डिएफएनदेखि या डेभलपमेन्टदेखि बाहिर, हामीहरूलाई चाहिँ त्यसले केही मर्का परेको छैन। तर जो पनि डिएफएन र डेभलपमेन्टमा बस्नेहरू छन्, हाम्रा दाजुभाइहरू, हाम्रो भाइ बहिनीहरू छन् उनीहरू, र उनीहरूलाई पिर मर्का परेको बेलामा चाहिँ हाम्रो समर्थन छ। अनि सबै नै यति बेला चाहिँ हामी सुतेकोहरू पनि सब हामी जागौँ भनेर एउटा आह्वान र हाम्रो एपिल छ हाम्रो सारा कालिम्पोङको जनतालाई नै। यो एकजनाले गरेर सम्भव हुने कुरो होइन। त्यसो गर्दाखेरि चाहिँ हामीले कानुन इत्यादिलाई सब माने एकदम विरोध नगरिकन हामीलाई अन्याय भएको छ भनेर त्यही उहाँहरूको समक्ष टक्राएर न्याय दिलाइदिने कुरोको लागि चाहिँ हामीले यो उठाउँदैछौँ। त्यही सारा जनताहरूले यो बुझेर चाहिँ अगाडि आइदिउन्, उहाँहरूलाई समर्थन गरिदिउन्, जसमा उहाँहरूको पिर मर्का चाहिँ समाधान होस्। यो चाहिँ।
विभिन्न ठाउँहरूका 15 जना विद्यार्थीहरूलाई लिएर हालै कालेबुङ एसयुएमआईमा 7 दिवसीय स्काउट मास्टर ट्रेनिङ सम्पन्न भइरहेको छ।
विभिन्न ठाउँहरू कुचबिहार, दार्जिलिङ, खरसाङ, कालेबुङ आदिका 15 जना विद्यार्थीहरूलाई लिएर हाल कालेबुङ एसयुएमआई प्राथमिक पाठशाला परिसरमा 20 मईदेखि 7 दिवसीय basic scout course scout master training सम्पन्न भइरहेको छ। ट्रेनिङमा विद्यार्थीहरूलाई स्काउटको कोर्स अन्तर्गत विभिन्न सिप तथा कार्यहरूको तालिम दिइरहेको छ। यसरी गत 20 मार्चबाट आरम्भ भएको यस प्रशिक्षण शिविरको आगामी 26 मार्चको दिन समापन गरिने भएको छ। शिविरमा प्रशिक्षकहरूका रूपमा अमर प्रधान अनि अशोक प्रसाद रहेका छन् भने कार्यक्रम विषय प्रशिक्षक अमर प्रधानले थप बताएका छन्।
यो हाम्रो भारत स्काउट्स एन्ड गाइड्सको basic training course for scout मास्टरको 7 डेजको कोर्स हो। यो कोर्समा माध्यमिक पहिला थियो, अहिले चाहिँ एचएस भएको छ। मिनिमम क्वालिफिकेसन एचएस अनि 18 इयर्स एबभको बोइजहरू यहाँ आउनु सक्छ, लेडीहरू पनि आउनु सक्छ। लेडी स्काउट मास्टर, काब मास्टरको ट्रेनिङको लागि लेडी पनि आउनु सक्छ, तर एज त्यही नै हो। 7 डेजसम्म यहाँ रेसिडेन्सियल कोर्स हो। यो कोर्समा हामीले स्काउटको जुन चाहिँ प्रवेश, प्रथम सोपान, द्वितीय सोपानसम्मको जुन सिलेबस छ त्यो सिलेबसहरू हामी ट्रेनिजहरूलाई सिकाउँछौँ। अनि ट्रेनिजहरूले त्यो सिकेर चाहिँ आफ्नो आफ्नो युनिटमा गएर युनिट खोलेर नानीहरूलाई सिकाउँछ।
जस्तै यहाँनिर के के चाहिँ सिकाउनुहुन्छ?
यहाँ जस्तो हामीले सिकायौँ what is scouting, त्यसको फन्डामेन्टल के हो है, त्यसको प्रोग्रामहरू कसरी हुन्छ, कसरी कन्डक्ट गर्नुपर्ने हो, एकजना नानीहरूलाई त्यो जुन चाहिँ प्रवेश प्रथम सोपान भनिरहेछौँ हामी, यो एक एकवटा स्टेज हो। त्यो स्टेजमा हामीले कहाँसम्म लान्छौँ, फर्स्ट एड छ यहाँ, हामीले फर्स्ट एड सिकाउँछौँ। नटिङ, नाना किसिमको नट्सहरू बाँध्नु, त्यसलाई युज गर्नु है,